क्वाँटी पूर्णिमा नेवारी समुदायको विशेष चाड। र क्वाँटी भन्नाले के बुझिन्छ त? क्वाँ भनेको नेवारी भाषामा मिश्रित, टी भनेको नेवारी भाषामा सुप या त झोल भन्ने बुझिन्छ। अर्थात् क्वाँटी भन्नाले विभिन्न अन्न वा दाल मिसाएर बनाएको झोलयुक्त परिकार भन्ने बुझिन्छ। र नेवारी संस्कृतिमा यो शब्दले विशेष गरेर 7 देखि 9 प्रकारका अङ्कुराएका यानि कि उमारिएका अन्न दालको सुप जनाउँछ, जुन धार्मिक पर्वमा खाने परम्परा छ। क्वाँटी कसरी बनाइन्छ, अर्थात् क्वाँटी के के मिसाएर बनाइन्छ, के केले क्वाँटी बनाइन्छ? 7 वा 9 अन्नको मिश्रण, 7वटा या त 9वटा अन्नको मिश्रण हुन्छ, दालहरूको मिश्रण हुन्छ। क्वाँटीमा विभिन्न प्रकारका अन्न या त दाल मिसाइन्छ। मुसुर, केराउ, बोडी, मास, मस्याम, चना, भटमास, हरियो केराउ आदि भिजाएर अङ्कुराएर पकाइन्छ। र यो क्वाँटीले हाम्रो स्वास्थ्यलाई कति फाइदा पुर्याउँछ भन्ने कुरा, अङ्कुराएका अन्नमा protein, fibre, vitamin C, vitamin B समूह र एन्टिअक्सिडेन्ट हुन्छन्, जसले शरीरलाई बल, रोग प्रतिरोधक क्षमता र पाचन शक्ति दिन्छ। कसरी अङ्कुर निकाल्ने, कसरी उमार्ने? भिजाएको सिबी छानेर भिजेको कपडा बेर्ने। 1 वा 2 दिनमा सिबी अङ्कुर आउँछ, धेरै लामो अङ्कुर नबढाउने। पकाउने, कसरी पकाउने त यसलाई? प्रेसर कुकरमा घिउ वा तेल तताउने, जिरा, हिङ, अदुवा, लसुन पेस्ट र प्याज राखेर सुनौलो हुनेसम्म भुट्ने, बेसा, धनियाँ, टमाटर राखेर मसला तयार गर्ने। क्वाँटीलाई लगाइदिने र स्वादअनुसार सबै मसला लगाएर झोल हालेर हामीले सिटी लगाएर यसरी तयार गरेर खान सकिन्छ। भिडियो मन परे लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।